काठमाडौँमा 2 दिन अघि जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य शीर्षकमा सगरमाथा संवाद सम्मेलन सुरु हुँदै थियो। त्यसैको अघिल्लो दिन राति जेठ 1 गते कर्णाली प्रदेशको हुम्ला जिल्लाको लिमी उपत्यकाको हिमाली क्षेत्रमा एकाएक पहिरो गयो। नामखा गाउँपालिका वडा नम्बर 6 को तिल गाउँमा पहिरो जाँदा सिङ्गो बस्ती नै यति बेला विस्थापित भएको छ। हुम्लाको नामखा गाउँपालिका 6 तिल गाउँका बासिन्दा जेठ 1 गते राति सुतिरहेका थिए। राति खहरे गडगडाए झैँ ठूलो आवाजले 18 घरका बासिन्दाको भागाभाग भयो। वर्षाको कुनै संकेत बेगर आएको यो बाढीले तिल गाउँका वडाध्यक्ष पालजोर लामा पहिरो स्थलमा पुग्नुभयो। त्यहाँ हेर्दै उहाँ अचम्मित हुनुभयो। म वारिपट्टि रहेकाले गर्दा गाउँ पुग्न निकै गाह्रो थियो। तल एक ठाउँबाट बाटो पार गर्न सकिन्छ जस्तो देखियो। त्यसपछि म त्यो बाटो हुँदै गाउँतर्फ लागेँ। हेर्दाखेरि ठूलो क्षति जस्तो नदेखिए पनि बस्ती नै जोखिमतर्फ गइसकेको रहेछ। विकट तिल गाउँमा पुग्न हिल्साबाट जनपद र सशस्त्र प्रहरीलाई आधा दिन लागेको थियो। उनीहरूले क्षतिको विवरण लिएर गए पनि उद्धारको ठोस कार्य भने हुन सकेको छैन। माथि 5300 मिटरको दुईवटा हिमताल रहेछन्। त्यहाँ आजसम्म गाउँले पुगेका नै थिएनन्। वडाध्यक्ष लामाले भन्नुभयो, यस्तो जोखिम आउला भन्ने कहिल्यै सोचेनौ। 32 गाउँले यति बेला तिरपाल मुनि बसिरहेका छन्। तिल गाउँमा अहिले खानेपानीको समस्या समेत सुरु भएको छ। कुलो बगिसकेको छ। उच्च जोखिममा परेपछि 32 जनालाई खुला चौरमा सारेर तिरपाल टाँगेर राखिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले बताउनुभयो, जसमा 21 जना महिला, 9 जना पुरुष र 2 जना बालक रहेका छन्। यो गाउँमा 50 घरधुरी मध्ये 18 घरधुरी अहिले बसोबास गर्दै आएका थिए। लेदो सहितको पहिरोका कारण तिलचुङ खोलामा रहेका 5वटा काठे पुल बगाएको छ। सोनाम साङ्बु लामाको घरको छत पहिरोका कारण प्वाल परेको छ। छेबुटी लामाको घर चर्किएको छ। धर्मशालाको छत समेत भत्किएको छ। लेदो सहितको पहिरोले 15 किलोवाटको जलविद्युत भवन, मेसिन, कुलोमा समेत क्षति पुगेको छ। करिब 400 रोपनी सिंचाई गर्ने कुलो र खानेपानी समेत बगाएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेका अनुसार क्षतिको विवरण अहिले सङ्कलन भइरहेको छ। शाहीले गर्न सक्ने तत्कालीन व्यवस्थापनको अधिकतम प्रयास भएको जनाउनुभयो। अहिले हेलिकप्टर आए हुन्थ्यो भन्ने स्थानीयको कुरा छ। उहाँले भन्नुभयो, आज स्थानीय 5 जनाको टोली त्यहाँ पुगेको छ। उहाँहरूले देखेको कुराको आधारमा अन्य रणनीति बनाउनु पर्ने देखिन्छ। जलवायु परिवर्तनका कारण नेपाललाई परिरहेको असरबारे विश्व समुदायको ध्यानाकर्षण गराउने उद्देश्यले सरकारले सगरमाथा संवाद कार्यक्रम गरिरहेकै बेला हिमाली जिल्ला हुम्लामा बाढीको वितण्डा मचिएको हो। गाउँलेहरूले दुईवटा ताल फुटेर अचानक लेदोसहितको पहिरो आएर बस्ती नै जोखिममा बताइसकेका छन्। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुलीले यसबारे स्याटेलाइट मार्फत अध्ययन भइरहेको बताउनु भएको छ। हुम्लामा बाढी आउनुका दुईवटा कारण हुन सक्छन्। एउटा वर्षा भएकाले पहिरो खसेर केही बेर पानीको बहाव थुनिने र खुल्ने गर्दा बाढीको रूप लिएको हुन सक्छ। अर्को कारण भनेको हिमताल वा हिमपोखरी फुटेको हुन सक्छ। पराजुलीले भन्नुभयो, सानातिना हिमतालहरू त्यतातिर थुप्रै देखिन्छन्। यी दुई सम्भावनाहरू हुन्। त्यो 1-2 दिनमा पुष्टि हुन्छ। उहाँका अनुसार बाढी गएको स्थानमा जल तथा मौसम विज्ञान विभागको वर्षा मापन केन्द्र छैन। त्यसैले त्यो क्षेत्रमा कति पानी परेको थियो भन्ने जानकारी विभागलाई छैन। त्यसैले स्याटेलाइट मार्फत अध्ययन भइरहेको उहाँले बताउनुभयो। यसअघि जल तथा मौसम विज्ञान विभागले यही स्याटेलाइट प्रणाली मार्फत गत वर्ष असोजमा आएको बाढी पहिरोको तथा मुस्ताङको थामेमा गएको बाढी पहिरोको अध्ययन गरेको थियो। यो प्रणालीमा नेपालका जल तथा मौसम विज्ञान विभाग, राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, नापी विभाग, सिंचाई विभाग लगायत सदस्य रहेका छन्। हुम्ला घटना जलवायु परिवर्तनकै परिणाम। मौसमविदहरूका अनुसार पछिल्ला केही वर्ष यता नेपालको हिमाली क्षेत्रमा हिउँको साठो पानी पर्ने गरेको छ। यसलाई जलवायु परिवर्तनको प्रभावको रूपमा लिन सकिन्छ। एकीकृत पर्वतीय विकास केन्द्रमा कार्यरत जलवायु परिवर्तन विशेषज्ञ डाक्टर अरुण भक्त श्रेष्ठ भन्नुहुन्छ, हुम्लाको यो घटना पनि जलवायु परिवर्तनकै परिणाम हो भन्छु म। उहाँले भन्नुभयो, कतिपय प्रकोपहरूमा जलवायु परिवर्तनकै कारण हो र भनेर प्रश्न गर्न सकिन्छ, तर जलवायु परिवर्तनको प्रत्यक्ष उदाहरणमा हिउँ पग्लिने, हिमताल विस्फोट हुने, हिउँ पहिरो जाने घटनाहरू हुन सक्छन्। विकसित देशहरूले बढी हरित गृह ग्यास उत्सर्जन गर्ने, त्यसको असरले तापक्रम बढ्ने र हिउँ पग्लिने दर बढ्दा हिमाली क्षेत्र सङ्कटमा परेको उहाँको भनाइ छ। यसबाट हरितगृह ग्यास उत्सर्जनमा न्यून योगदान हुने नेपाल जस्ता देशहरू प्रत्यक्ष रूपमा मारमा परिरहेको र त्यसबारे आवाज उठाउनु पर्ने श्रेष्ठ बताउनुहुन्छ। हिम पहिरो र हिमताल फुट्ने जोखिममा नेपाल। हिम पहिरो वा ग्लेसियर पग्लिएर अप्रत्याशित ठूलो बाढी पहिरोको जोखिममा नेपाल रहेको विज्ञहरूले औँल्याएका छन्। अचानक आउने यस्ता विपत्तिबाट हिमाली क्षेत्र वा हिमनदीको तटीय क्षेत्रका बस्ती सधैँ जोखिममा रहने भएकाले जोखिम न्यूनीकरणका लागि सरकारवालाहरूले निरन्तर आवाज उठाउँदै आएका छन्। हिमताल फुट्ने, हिम पहिरो जाने जस्ता विभिन्न कारणले मानव बस्तीमा विपत्ति आइलाग्ने गरेका छन्। हिउँ पग्लिएर बनेका हिमताल कुनै पनि समयमा फुट्न सक्छन्। त्यस वरिपरि पहिरो गएको अवस्थामा पनि ठूलो बाढीको सम्भावना रहन्छ। लामो समयसम्म जम्मा भएर बसेको पानी एकैपटक विस्फोट हुँदा त्यसले ठूलै सङ्कट निम्त्याउन सक्छ। हिमतालमा हिम पहिरो खसेपछि पनि यस्तै बाढीको सम्भावना रहन्छ। हिउँका ठूला ढिक्का वा ढुङ्गासहितको पहिरोले तालको पानी उछालेर बन्ने बाढीको स्वरूप लिने गर्छ। हिमताल स्रोत भएको वा हिउँ पग्लिएर बनेका हिमताल र हिमनदीको घरको रूपमा परिचित नेपालमा पनि यस्तो सङ्कटको ठूलो सम्भावनाप्रति विज्ञहरूले सचेत गराएका छन्।